Hello everyone, welcome back to my YouTube channel. So guys, today we are discussing about B.Ed first year compulsory English. We are discussing about to solve this question paper. So without further delay, so let's start this video.
ल पहिला हामीले चाहिँ अब क्वेसनहरू सररी हैन चाहिँ हेर्छौँ। ग्रुप एमा तपाईको आउँछ अब्जेक्टिभ क्वेसनहरू, त्यसपछि हाम्रो आउँछ ग्रुप बी जुन चाहिँ हामीले क्वेसनहरू चाहिँ सल्भ गर्नुपर्ने हो है। तपाईले यहाँ हेर्न सक्नुहुन्छ क्वेसन नम्बर 1 त्यो ग्रामरसँग रिलेटेड भएको छ हैन। र यसरी चाहिँ हाम्रो क्वेसन नम्बर 2 पनि रहेको छ। एकछिन तपाईहरुले क्वेसनहरू हेर्नु होला हैन। त्यसपछि हामीले प्रत्येक क्वेसनहरूको सल्भ पनि गर्नेछौँ। सो अब हामी क्वेसन नम्बर 3 यहाँ हेर्छौँ, त्यसपछि 3 पछि 4 यहाँ हेर्छौँ हैन। त्यसपछि यसै गरी हामी स्क्रोल गर्छौँ बिस्तारै 5 6 7 त्यसपछि 8 है त। त्यसपछि 8 पछि हाम्रो ग्रुप सी आउँछ। ग्रुप बीमा हामी चाहिँ क्वेसन नम्बर 1 मा यहाँ हेर्छौँ। जस्तै यहाँ भनेछ reproduce the following sentence as indicate in brackets है। र तपाईहरुको क्वेसनहरू दिएको हुन्छ र त्यसमा के के चाहिँ चेन्ज गर्ने हो हैन, त्यो पनि यहाँ दिएको हुन्छ। जस्तै क्वेसन नम्बर एमा यहाँ भनेको छ he dot dot live here for more than 12 years है। र यहाँ भनेको छ युज the correct tense. अब हामीले करेक्ट टेन्सलाई यहाँ चाहिँ चेन्ज गर्नुपर्ने हो। अब एन्सरमा हेर्न सक्नुहुन्छ यसको के हुन्छ भने यहाँ भनेको छ he has lived here for more than 12 years। अब यसले चाहिँ के गर्नुपर्ने, प्रेजेन्ट पर्फेक्टमा चाहिँ चेन्ज गर्नुपर्ने हो अनि बल्ल चाहिँ के हुन्छ भने करेक्ट टेन्स हुन्छ है त। यसै गरी क्वेसन नम्बर बीमा यहाँ भनेको छ they run the problem of food scarcity use correct हैन प्रिपोजिसन भनेको छ। अब हामीले चाहिँ कुन प्रिपोजिसन चाहिँ यहाँ गर्नुपर्ने अलि राम्रो हुन्छ है। जस्तै यहाँ एन्सरमा भनेको छ they run after है the problem of food scarcity है। र यसरी हामीले चाहिँ यसले गर्नुपर्ने हो। अब क्वेसन नम्बर सीमा यहाँ भनेको छ Mount Everest is the dot dot, यहाँ यसलाई भनेको छ कोस्टमा हाई है र पिक अफ the world. अब यसलाई चाहिँ के भनिएको छ भने use correct superlative from the objectives. अब हामीले चाहिँ यहाँ कोस्टमा दिएको छ यसले सुपरलेटिभ डिग्री चाहिँ बनाउनु पर्ने हो। र यहाँ एन्सरमा चाहिँ कस्तो हुन्छ भने Mount Everest is the highest है, EST लागेको हुन्छ सुपरलेटिभ डिग्रीमा। त्यसै गरी यहाँ भनेको छ highest peak of the world हैन। यसरी तपाईँले यसले चाहिँ गर्नुहोला। र क्वेसन नम्बर यहाँ डीमा भनेको छ how did you do that, यसलाई चाहिँ के गर्नुपर्ने हो भने change into the passive voice. अब यसलाई हामीले के बनाउने, प्यासिभ भोइस बनाउने है, जुन चाहिँ धेरैजनालाई थाहा होला। र यहाँ हेर्न सक्नुहुन्छ एन्सरमा। अब यसको चाहिँ प्यासिभ भोइस चाहिँ के हुन्छ भने how was that done by you है। अब यो चाहिँ के गर्नु पर्यो, यसलाई भी टूमा चेन्ज गरिसकेपछि अब हाउसँग वाज वेयर के लाग्छ हैन, वाज, त्यसपछि यहाँ that done by you. यसरी हामीले चाहिँ प्यासिभ भोइस पनि गर्न सकिन्छ है त। ल यसरी गरी क्वेसन नम्बर ईमा हामी आउँछौँ। र यहाँ भनेको छ क्वेसनमा they have done it dot dot use reflexive हैन, प्रोनाउनलाई चेन्ज गर्नुपर्ने हो। अब यसो रिफ्लेक्सिभ प्रोनाउनको चाहिँ के हुन्छ भने एन्सरमा हेर्न सक्नुहुन्छ। यहाँ भनेको छ they themselves have done it है, यसरी चाहिँ देमसेल्भ्स हुन्छ, यसरी हामीले यसलाई गर्न सकिन्छ। सो क्वेसन नम्बर एफमा यहाँ भनेको छ if I were a teacher I dot dot will है support the students in more practical ways है। र यसलाई चाहिँ के भनिएको छ भने use appropriate from the verb. अब कुन चाहिँ भर्ब अलि एप्रोप्रिएट हुन्छ हैन, हो त्यही हामीले चाहिँ यसलाई चाहिँ युज गर्ने हो। अब यहाँ हेरौँ त एन्सरमा if I were a teacher I would support है the student in more practical ways, यसरी हामीले यसले चाहिँ गर्न सकिन्छ। यसै गरी क्वेसन नम्बर जीमा आउँछौँ। यहाँ भनेको छ the lesson was so boring है that I left it incomplete. अब यसले चाहिँ के गर्ने, युज एप्रोप्रिएट कन्जेक्सन। अब कन्जेक्सन भनेको त पक्कै थाहा होला हैन। सो अब हामीले चाहिँ कन्जेक्सनलाई यहाँ युज गर्नुपर्ने हो। जस्तै एन्सरमा हेर्न सक्नुहुन्छ यहाँ भनेछ the lesson was so boring. अब यसले चाहिँ कन्जेक्सन के गर्नुपर्ने हो यहाँ, so that I left in incomplete हैन। यसरी हामीले चाहिँ युज गर्दै चाहिँ यहाँ गर्न सकिन्छ है। सो यसरी गरी क्वेसन नम्बर 2 मा हामी आउँछौँ। र यहाँ चाहिँ 2 मा के भनिएको छ भने complete the following questions by putting the words in the correct order है। अब हामीले चाहिँ ती क्वेसनहरू हैन, अब यसलाई चाहिँ के गर्नु पर्यो, करेक्ट अर्डरहरू चाहिँ मिलाउनु पर्ने हो हैन। जस्तै क्वेसन नम्बर एमा भनेको छ फर हैन चार्जिङ, यहाँ भन्छ they are this much how. अब यसलाई कसरी हामीले चाहिँ बनाउने क्वेसन हैन। जस्तै एमा भनेको छ how much are they हैन चार्जिङ फर this, त्यसपछि क्वेसन मार्क। यसरी हामीले यसले चाहिँ गर्न सकिन्छ।
पहिला चाहिँ के गर्ने, सब्जेक्ट हेर्ने, भर्ब हेर्ने हैन, एक्ज्याक्टली भर्ब हेर्ने, भर्ब हेर्ने, त्यसपछि अब्जेक्ट हेर्ने। यसरी हामीले यसलाई करेक्ट भर्ब चाहिँ अथवा करेक्ट आर्डर चाहिँ मिलाउन सकिन्छ है त। यसै गरी क्वेसन नम्बर बीमा यहाँ भनेको छ, अब यहाँ हेर्नु होला, मैले सर यसलाई एन्सर भनिदिन्छु, तपाईँले क्वेसनहरू एकछिन पल्टा चाहिँ हेर्नु होला है त। जस्तै बीमा यहाँ भनेको छ who does she remind of you, त्यसपछि क्वेसन मार्क भनेको छ। यसै गरी क्वेसन नम्बर सीमा भनेको छ एन्सरमा what is the being accused of हैन, क्वेसन मार्क भनेको छ। त्यसपछि डी नम्बरमा यहाँ भनेको छ what does that sauce taste like है, त्यसपछि क्वेसन मार्क भनेको छ। त्यसपछि क्वेसन नम्बर ईमा यहाँ भनेको छ है, एन्सरमा हेर्नु होला, जस्तै यहाँ भन्छ why did you come to surprise it, त्यसपछि एफमा भनेको छ एन्सरमा why don't you approve of my choice of film है। यसै गरी क्वेसन नम्बर जीमा भनेको छ how can we put this to a stop है, यसले पनि क्वेसन मार्क भनेको छ। हामीले क्वेसन चाहिँ पहिला के गर्ने, यसको सब्जेक्ट हेर्ने, त्यसपछि एक्ज्याक्टली भर्ब हेर्ने अथवा भर्ब हेर्ने, त्यसपछि अब्जेक्ट हेर्ने हैन। त्यो अनुसार तपाईँले हेर्नुभयो भने तपाईँले यो करेक्ट आर्डरहरू पक्का मजाले चाहिँ मिलाउन सक्नुहुन्छ है त। यसै गरी यसैको क्वेसनमा अर भनेको छ, जस्तै यहाँ हेर्न सक्नुहुन्छ match the beginning part of the sentence to the correct ending है। र यो चाहिँ प्रायः जसो बीएड फर्स्ट इयरमा यो चाहिँ सोध्ने गर्छ क्वेसन है। हामीले योभन्दा पहिला पनि यो क्वेसनहरू प्रायः जसो आएकै थियो, अलिक चेन्जिङ थियो होइन। सो यसरी क्वेसनहरू मैले चाहिँ यो भिडियो यस्तै खाले बनाए पनि थिएँ हो, त्यो भिडियो चाहिँ अथवा यो क्वेसन एक्ज्याक्टली चाहिँ परे पनि थियो हो। तपाईँले त्यो क्वेसनहरू यदि राम्रोसँग होइन प्र्याक्टिस गर्नुभयो भने क्वेसनहरू एक्ज्याक्टली मिल्नेछ है। सो अब हामीले चाहिँ यसको क्वेसनहरू हेर्नेछौँ। जस्तै यहाँ भनेको छ, यहाँ हेर्न सक्नुहुन्छ अरमा match the beginning part of the sentence of the correct ending है। र यसलाई चाहिँ के गर्नुपर्ने, हामीले कुन कुन चाहिँ होइन म्याच the following चाहिँ मिल्दो रहेछ हो, त्योसँग चाहिँ रिलेटेड भएको हामीले चाहिँ ठ्याक्क ठ्याक चाहिँ मिलाइदिनु पर्ने हो। ल एन्सरमा हेर्न सक्नुहुन्छ, क्वेसन तपाईँले एकछिन हेर्नु होला, त्यसपछि एन्सरमा पनि हेर्नु होला है त। जस्तै वानमा भनेको छ it is the hope that the inquiry man, अब यसको चाहिँ के हुन्छ भने सी नम्बरको यहाँ हेर्न सक्नुहुन्छ will be able to leave hospital in a couple of day होइन। यसरी तपाईँले चाहिँ यसलाई रिडिङ गर्नुहोस्। अथवा टूमा पनि यहाँ भनेको छ the car was reported, अब यसको चाहिँ एफ हुन्छ। जस्तै यहाँ भनेको छ to have been moving very fast when it hit the tree है। यसै गरी थ्रीमा भनेको छ there will be new safety law, र यसको चाहिँ ए नम्बर हुन्छ जुन चाहिँ यहाँ दिएकै छ, हामीले खालि हेर्ने मात्रै हो है। र यहाँ भनेको छ made in order to prevent accident in the future. यसै गरी फोरमा भनेको छ if has been suggest that 400 है वर्कर्स, then अब यसको चाहिँ के हुन्छ ई नम्बरमा हेर्नु होला, यहाँ भन्छ are like to lose their job होइन। यसरी तपाईँले क्वेसनहरू होइन हेर्दै जानुभयो भने क्वेसन पनि यहाँसँग रिलेटेड भएको हुन्छ, तपाईँले एकछिन प्र्याक्टिस गर्नुहोला है त। र यसै गरी क्वेसन नम्बर 6 7 पनि हेर्नुहोला होइन, एकछिन आफै प्र्याक्टिस गर्नुहोला। ल अर्को चाहिँ हाम्रो क्वेसन नम्बर 3 आउँछ, जुन चाहिँ क्वेसन नम्बर 3 मा चाहिँ के भन्न खोजेको क्वेसनले एकछिन हामी यहाँ पढ्छौँ। जस्तै यहाँ भन्छ decide which of the words below related to cause and which related to effect. अब हामीले चाहिँ काउज एन्ड इफेक्ट चाहिँ कुराहरू चाहिँ यहाँ होइन फाइन्ड गर्नुपर्ने हो। जस्तै यहाँ भन्छ then write them in the appropriate columns. अब हामीले त्यो कलमहरूमा चाहिँ भर्नुपर्ने हो कुन चाहिँ तपाईँले काउज होइन के के भेट्नुभयो, त्यसपछि इफेक्टहरू कुन कुन हो त्यही चाहिँ हामीले आइडेन्टिफाई गर्नुपर्ने हो है। जस्तै मैले यहाँ एन्सरमा राखिदिएको छु, तपाईँले एकछिन हेर्नुहोला। वर्ड्स रिलेटिङ टु काउज, त्यसपछि ग्राउन्ड्स होइन, इम्प्लिकेसन, त्यसपछि अब तपाईँले यहाँ हेर्न सक्नुहुन्छ इफेक्टमा word relating to effect, त्यसपछि कन्सिक्वेन्सेस है, intention, motive, reason, promote, suffer. र अर्को इफेक्टमा भनेको छ impact, outcome, result, as a result, cancer है। यसरी तपाईँले काउज एन्ड इफेक्टहरू चाहिँ होइन फाइन्ड गर्न सक्नुहुन्छ बी सिम्पली है त। अब हामी चाहिँ क्वेसन नम्बर 4 मा आउँछौँ र यहाँ भनेको छ edit the following text where necessary हो। अब यो चाहिँ धेरै जसो विद्यार्थीहरूले के गर्छन् भने यसले मिस्टेक गर्छन् है, बुझ्नै नै जान्ने जस्तो खाले क्वेसनहरू पनि लाग्छ, तर त्यस्तो छैन। तपाईँले यहाँ के गर्न पर्ने हो भने अब हामीले यसले एडिट गर्नुपर्ने प्याराग्राफलाई हो, कुन कुन चाहिँ नेसेसरी छ कि आवश्यक छ यसले एडिट गर्नुपर्ने, त्यो कुराहरूले हामीले चाहिँ एडिट गर्नुपर्ने हो। जस्तै कि तपाईँको यो प्याराग्राफ अहिले चाहिँ प्रेजेन्टमा भन्छ है, र प्रेजेन्ट पछि हामीले यसलाई चाहिँ पास्टमा गर्नुपर्ने हो। जस्तै यहाँ एन्सरमा हेर्न सक्नुहुन्छ लङ लङ एगो, त्यसपछि there is यहाँ है प्रेजेन्टमा थियो हो। अब यसले हामीले के गर्नुपर्ने हो नि पास्टमा जानुपर्ने हो है। त्यसपछि यहाँ के हुन्छ भने वाज हुन्छ र तपाईँले यहाँ टाइटलहरू जस्तै यहाँ दा दिएछ है, त्यसपछि तपाईँले यहाँ निडेड दिएछ, भिटु भब चाहिँ गर्नुपर्ने हो। त्यसपछि इम्प्रेसन्स एन्ड होइन ग्रेजुएट यहाँ भनेको छ। यसरी तपाईँले यसलाई चाहिँ के गर्नुपर्ने हो, एडिट गर्नुपर्ने हो, चेन्ज गर्नुपर्ने हो। यति है, यति तपाईँले पढिसकेपछि यसलाई रिडिङ गरिसकेपछि तपाईँले एकछिन यसले हेर्नुहोस् र प्रेजेन्ट भएको होइन क्वेसनहरूलाई हामीले चाहिँ पास्टमा लैजानुपर्ने हो। ल अब हामी चाहिँ क्वेसन नम्बर 5 मा आउँछौँ र यहाँ भनेको छ answer any two of the following in brief होइन। यसबाट चाहिँ दुईवटा मात्रै हामीले क्वेसनको एन्सर दिनुपर्ने हो। जस्तै क्वेसन नम्बर एमा यहाँ भनेको छ why did Sunil's mother show her reluctance while allowing her son to join the protest है। यो चाहिँ के भनेको कुनबाट सोधेको छ लेसनबाट, द म्याटरबाट है। र यसले चाहिँ खास चाहिँ के भन्न खोजेको भने सुनिलकी आमा जुन हुन्छन् है त्यो आफ्नो छोरालाई विरोधको प्रदर्शनमा अथवा विरोधको प्रदर्शनमा हैन सामेल हुन् अथवा छैनन् हैन, उहाँको लागि अनुमति दिँदा हुनुहुन्छ कि हुनुहुन्न भने त्यो कुरालाई चाहिँ हामीले के गर्नुपर्छ यहाँ देखाएको छन्। र यसैले हामीले चाहिँ के गर्नुपर्ने, यसलाई डिफाइन गर्नुपर्ने हो है त। र यसको एन्सरहरू यहाँ हेर्न सक्नुहुन्छ। जस्तै मैले यहाँ फर्स्ट लाइन पढिदिन्छु। यहाँ भनेको छ one day there was a march of people movement हैन अथवा आन्दोलन यहाँ भनेको छ that was passing along Sunil's house. यसरी तपाईँले एकछिन यसले पढ्नु होला, आफै बुझ्नुहुन्छ क्वेसन के भन्न खोजिएको हो, एन्सरमा हामीले कति लेख्ने हो त्यति हामीले कन्सेप्टमा राख्नुभयो भने लेख्न मजाले सकिन्छ है त। त्यसपछि क्वेसन नम्बर बीमा आउँछ हाम्रो र यहाँ भनेको छ what are the writer suggestion है regarding the old age isolate the happy man. The happy man युनिटबाट चाहिँ यहाँ सोधेको छ र यसले चाहिँ के भन्न खोजेको खास गरी क्वेसनले बुढी आइमाई हुन्छन् हो त्यसको बारेमा लेखकको सुझावहरू के के छन् अथवा लेखकले त्यो बुढी आइमाईहरूलाई के के चाहिँ उहाँको कन्सेप्ट होइन धारणाहरू के के लेखेका छन् हो त्यसको बारेमा हामीले उदाहरणसहित चाहिँ यहाँ लेख्नुपर्ने हो है। जस्तै यहाँ भनेको छ तपाईँले यहाँ पोइन्टहरूमा राखिएको छ हेर्नुहोला। जस्तै यहाँ भनेको छ the following are the writer suggestion regarding the old age है। र यहाँ भनेको छ the old एजमा होइन कुन कुन कुराहरूलाई चाहिँ राइटरले चाहिँ आफ्नो होइन सजेसनहरू दिएका छन्। जस्तै यहाँ भनेको छ पोइन्टमा to feel happy in the old age one must learn about the art of growing old. यसरी तपाईँले यसलाई पढ्नुहोला पोइन्टहरू अलि राम्रोसँग, त्यसपछि तपाईँले मजाले लेख्न सक्नुहुन्छ है त। नेक्स्टमा पनि रहेको छ an old man should exercise the wisdom born of experience without being oppressive. यसरी तपाईँले पोइन्टहरू पढ्नुहोस् है, पढिसकेपछि बुझ्नुहुन्छ। त्यसपछि क्वेसन नम्बर सीमा भनेको छ life is wine, how do you explain this expression. यो चाहिँ लाइफ is फाइनबाट चाहिँ सोधेको छ है। र यसकोले चाहिँ के भन्न खोजेको भने खास गरी जीवन रक्सी हो है भन्छ। र तपाईँ यो अभिव्यक्तिले कसरी व्याख्या गर्नुहुन्छ, यो कुरालाई तपाईँले कसरी व्याख्या गर्न सक्नुहुन्छ है, यसैको बारेमा हामीले चाहिँ यसलाई गर्न सकिन्छ। जस्तै फर्स्ट लाइनमा म पढिदिन्छु। यहाँ भनेको छ the last line of this poem gives the poem title life is fine, fine as wine है, which is the metaphorical to. यसरी तपाईँले यसले पढ्नुहोस्, बुझ्नुहुन्छ है त। ल यसरी हामीले क्वेसन नम्बर 6 मा जान्छौँ र यहाँ भनेको छ explain with examples how love is just giving but not taking है। र यसले चाहिँ के खास गरी भन्न खोजेको भने प्रेम भनेको कसरी दिने मात्र हो अथवा भनाइको अर्थ के हो भने यो प्रेम जुन हुन्छ यो कसरी दिने मतलब प्रेमलाई मात्रै हामीले प्रेम दिन्छ है र लिने होइन, प्रेम लिने लिन्न भनेर त्यो कुरालाई हामीले उदाहरणसहित यसलाई व्याख्या गर्नुहोस्। मैले यहाँ लेखिदिएछु, तपाईँले एकछिन पढ्नुहोला। जस्तै यहाँ भनेको छ obviously love is just giving है not taking हो। हामीले यो चाहिँ लभ भनेको खालि हामीले दिइन्छ, यसलाई लिन्न है। यसरी तपाईँले यसलाई पढ्नुहोस्, पढिसकेपछि बुझ्नुहुन्छ मजाले है त।
र यहाँ पनि रहेको छ, तपाईँले एकछिन यसलाई पनि राम्रोसँग पढ्नुहोला। त्यसपछि क्वेसन नम्बर 7 हाम्रो आउँछ र यहाँ भनेको छ क्वेसनमा write a couple of paragraph on non violence as the only way to world peace है। र यसले चाहिँ के खास गरी भन्न खोजेको क्वेसनले भनेको छ विश्व शान्ति एक मात्र उपायको रूपमा अहिंसा हो, म केही अनुच्छेद लेख्नुहोस् अथवा हो होइन भनेर त्यसको बारेमा एक अनुच्छेद लेख्नुहोस् है त। जस्तै यहाँ भनेको छ टाइटलमा non violence is the only way to world peace, यसै गरी तपाईँले यसको बारेमा चाहिँ राम्रोसँग लेख्न सक्नुहुन्छ। जस्तै यहाँ भनेको छ non violence is the only way to world peace हैन, it can overcome evil, anger and hatred prevailing in human society. यसरी तपाईँले पढ्नुहोस्, पढिसकेपछि राम्रोसँग बुझ्नुहुन्छ। र यहाँ पनि थोरै रहेको छ, यसलाई धेरै हामीले चाहिँ यसै जस्तै हैन लेख्नुपर्ने हो, त्यही भएर यो अलिक ठुलो नै लेख्नुहोस् है त। मैले यहाँ स्क्रोल बिस्तारै गर्छु, तपाईँले एकछिन पढ्नु होला यसलाई है। र यसैको क्वेसनमा यहाँ चाहिँ भन्छ अरमा, जुन चाहिँ यहाँ क्वेसन अरमा भनेको छ write a review of a movie that you have recently watch or hear from friends है। र यसले चाहिँ के खास गरी भन्न खोजेको क्वेसन अरमा यहाँ भनेको छ तपाईँले हालसालै हेर्नुभएको वा साथीहरूबाट सुन्नुभएको चलचित्र अथवा मुभी हैन, त्यसको बारेमा समीक्षा लेख्नुहोस् अथवा त्यसले बनाउनुहोस्, लेख्नुहोस् त्यसको बारेमा है। जस्तै यहाँ मैले इक्जाम्पलहरू हैन साथ मैले एन्सरमा यहाँ लेखिदिएको छु। जस्तै कुनैले रिसेन्टली फिल्म तपाईँले हेर्नुभयो भने अथवा मैले यहाँ इक्जाम्पलको लागि यहाँ राखिदिएको छु। जस्तै यहाँ भनेको छु कबड्डी कबड्डी है, a search of liberty to women, त्यसको बारेमा मैले यहाँ लेखिदिएछु। जस्तै यहाँ भन्छ यसको बारेमा Nepali movie industry is known as a Kollywood, Nepal has abundant shooting value with natural beauty है। र यहाँ पनि थोरै रहेको छ, तपाईँले यसलाई स्क्रोल गर्दै पढ्न सक्नुहुन्छ है। यसको बारेमा मैले राम्रोसँग यसलाई चाहिँ मुभी बनाएर यहाँ चाहिँ डिस्क्राइब गरिदिएको छु, अथवा तपाईँले अरू तरिकाबाट पनि लेख्न सक्नुहुन्छ है, अथवा यसलाई पनि प्रिपरेसन गरेर तपाईँले जान सक्नुहुन्छ मजाले है त। र यसरी गरी क्वेसन नम्बर 8 मा हाम्रो आउँछ। यहाँ भनेको छ read the following text and answer the question asked below. अब तपाईँले पहिले यो चाहिँ प्याराग्राफलाई पढ्नुहोस्, पढिसकेपछि यसैबाट क्वेसनहरू सोध्छ हो, त्यो क्वेसनहरूको एन्सर हामीले मजाले चाहिँ लेख्न सकिन्छ, किनभने हामीले रिडिङ गरिसकेपछि त्यसको एन्सरहरू ठ्याक्क ठ्याक्क चाहिँ भेटिन्छ अथवा तपाईँले बुझ्नु पनि हुन्छ है पढेर। त्यही भएर हामीले चाहिँ यसलाई रिडिङ गर्नुपर्ने आवश्यक हुन्छ। र यहाँ हेर्नु त क्वेसन नम्बर एमा यहाँ सोधेको छ who will be more likely to get affection from the parents. तपाईँले त्यहाँबाट पढ्नु होला। एन्सरमा यहाँ भनेको छ the happy man will be more likely to get affection from the parents. यसै गरी क्वेसन नम्बर बीमा यहाँ भनेको छ what should be done to get a child happy. अब एन्सर यसको चाहिँ के हुन्छ भने these should be done to get a child happy. जस्तै कि 1 2 3 यहाँ भनेको छ हैन। 1 मा भनेको छ he should get affection from parents, अथवा 2 मा भनेको छ parents should treat the child as a partner, र 3 मा भनेको छ ही अथवा सी है should get sufficient time to play with friend. यसरी तपाईँले चाहिँ यसलाई राम्रोसँग लेख्न सक्नुहुन्छ। क्वेसन नम्बर सीमा यहाँ भनेको छ what do we need to do in order to prevent the child from being hurt or injured है। पक्कै क्वेसनहरू बुझ्नु भएको छ। र एन्सर यसको चाहिँ के हुन्छ we need to keep the sharp instrument like knives away from the kids. Similarly everything must be on one level in order to prevent the child from being hurt or injured हैन। यसरी लेख्न सक्नुहुन्छ। र डीमा यहाँ भनेको छ what does the word environment refer to in the text. Word environment भनेको चाहिँ के रिफेयर गरिएको छ यो टेक्स्टमा हो, त्यसको चाहिँ लेख्नुपर्ने हो। जस्तै के भनेको छ भने the word environment refer to affectionate and the child friendly treatment from the parents to keep the child happy in the text. यसरी लेख्न सक्नुहुन्छ। र ईमा भनेको छ why it is important to give affection to the children by their parents है। यसको एन्सरमा हेर्न सक्नुहुन्छ it is the important to give affection to the children because their affection will be freer and their anxieties will be less and they will regard parenthood as partnership in the bringing up of children, not as sexual prison. यसरी तपाईँले लेख्न सक्नुहुन्छ। र यहाँ बीमा भनेको छ why do you think that the playroom of child should be sufficient remote from another people. तपाईँले एन्सरमा हेर्न सक्नुहुन्छ I think that the playroom of child should be sufficient remote from other people because it will not be necessary to tell children not to make noise. Question number जीमा what would happen if the walk or color exquisitely in a house having small children. र यसको एन्सरमा हेर्न सक्नुहुन्छ the dirty fingers make me appear upon the wall if the wall or color exquisitely in a house having small children. यसरी तपाईँले प्याराग्राफबाट खोजी चाहिँ राम्रोसँग लेख्न सक्नुहुन्छ। त्यसपछि हामी चाहिँ ग्रुप सीमा आउँछौँ, जुन चाहिँ हामीले लङ अलि लेख्नुपर्ने हो यसको बारेमा। 9 नम्बरमा यहाँ भनेको छ write an essay on the joy of living है। र क्वेसन नम्बर 9 मा चाहिँ के भन्न खोजेको खास गरी बच्नुको आनन्दमा निबन्ध लेख्नुहोस् अथवा तपाईँले जुन चाहिँ जोय अफ लिभिङ हैन बचिराख्नु भएको छ हो त्यसको बारेमा हामीले चाहिँ एउटा एसे लेख्नुपर्ने हो। जस्तै हामीले एसे लेख्दाखेरि यसको टाइटल लेख्नुपर्ने हो, जस्तै के को बारेमा हो, the Joy of living. त्यसपछि हामीले अब यसको चाहिँ इन्ट्रोडक्सन लेख्ने, त्यसपछि बडी पार्ट लेख्ने, त्यसपछि एडभान्टेज लेख्ने, त्यसपछि डिसएडभान्टेज लेख्ने, त्यसपछि कन्क्लुजन लेख्ने हो। यसरी अनुसार तपाईँले प्याराग्राफ अनुसार हैन लेख्नुभयो भने त्यो मेथडबाट तपाईँले मजाले चाहिँ यसको मार्क्स धेरै पाउनुहुन्छ है, र लेख्न पनि अलि जान्नुहुन्छ। त्यही भएर हामीले चाहिँ यहाँ पहिला इन्ट्रोडक्सन लेख्ने, जस्तै यहाँ यसको बारेमा थोरै के गर्नुपर्ने हो, जस्तै मैले यहाँ पढिदिन्छु। It is a holy thing to discover life a happy thing and the world a place of joy है। यसरी तपाईँले यसलाई रिडिङ गर्नुहोस्। मैले यहाँ टाइपिङ राखिदिएको छु, तपाईँले यसलाई पढ्दै अथवा यसलाई सिक्दै जानुभयो भने राम्रो हुन्छ है त। त्यसपछि मैले बिस्तारै यसलाई स्क्रोल गर्छु किनभने यो अलिक ठुलो हुन्छ है। त्यसपछि तपाईँले यो बिस्तारै यसलाई पढ्न सक्नुहुन्छ, रिडिङ गर्न सक्नुहुन्छ। र यसैको हाम्रो क्वेसन चाहिँ अरमा यहाँ भन्छ, जस्तै यहाँ भनेको छ what is the Wikipedia, how can the students be benefit from it, discuss with example है। र यो चाहिँ क्वेसन नम्बर अरमा जुन भनेको छ है 9 को आरमा, अब यहाँ के भन्न खोजेको भने विकिपिडिया भनेको के हो, यसबाट विद्यार्थीहरू कसरी लाभित अथवा कसरी एडभान्टेज लिन सक्नुहुन्छ हैन, त्यसको उदाहरणसहित चाहिँ यसको बारेमा छलफल गर्नुहोस् अथवा डिस्क्राइब गर्नुहोस् भन्छ। अब विकिपिडिया भनेको वान टाइप्स अफ के हो, इन्टरनेट अथवा वेब ब्राउजर हो हैन, सफ्टवेयर हो। यसरी हामीले इन्टरनेटसँग रिलेटेड भएको हेर्न सकिन्छ। जस्तै एन्सरमा हेर्न सक्नुहुन्छ Wikipedia free internet base encyclopedia हैन, comment in 2001 that operate under an open source management style है। तपाईँले यसरी यसलाई पढ्नुहोस्, आफै आफै पढेपछि अलि राम्रो हुन्छ, बुझ्नु पनि हुन्छ। मैले यसलाई चाहिँ स्क्रोल दिन्छु र तपाईँको यहाँ पोइन्टमा पनि यहाँ दिएको छ, योलाई अलि राम्रोसँग केयर गरेर हेर्नुहोला है, पढ्नुहोला। यसरी तपाईँले पढ्नुभयो भने अलि राम्रो हुन्छ। यहाँ जुन चाहिँ राखिदिएको छु है, तपाईँले क्वेसनहरू 8सम्म यहाँ दिएको छ पोइन्टमा, यसले हेर्नुहोला। यसै गरी हाम्रो क्वेसन नम्बर 10 आउँछ जुन चाहिँ लास्ट हुन्छ है क्वेसन हाम्रो। र यसलाई चाहिँ के भन्न खोजेको क्वेसन 10मा यहाँ भन्छ write a letter to your friend who seems quite nervous and the frustrated, explaining the good effect of smiling on our physical and mental health है। र 10मा चाहिँ यसले चाहिँ के भन्न खोजेको खास गरी तपाईँको साथीलाई एउटा पत्र लेख्नुहोस् जो धेरै नर्भस र निराश देखिन्छ है, र हाम्रो शरीर र मानसिक स्वास्थ्यमा मुस्कुराउँदो हुने राम्रो प्रभावहरू व्याख्या गर्नुहोस् है। त्यसको बारेमा हामीले राम्रोसँग यसलाई के गर्न सक्नुहुन्छ, त्यो लेटर अनुसार अथवा लेटरमा हामीले डिफाइन गर्न सकिन्छ। जस्तै हामीले लेटर लेख्ने तरिकाहरू यहाँ तपाईँले पक्कै थाहा होला, यहाँ पनि हेर्न सक्नुहुन्छ है। त्यसपछि यहाँ कर्नरमा हेर्न सक्नुहुन्छ डेट हाल्ने, त्यसपछि यो न्यू हैन बनेश्वर काठमाडौँ अथवा जुन पनि तपाईँले त्यो चाहिँ प्लेसको नाम यहाँ चाहिँ लेख्न सक्नुहुन्छ। त्यसपछि साथीको नाम लेख्नु, डियर लक्ष्मी लक्ष्मण जे भए पनि तपाईँले यहाँ साथीको नाम लेख्न सक्नुहुन्छ। र हामीले स्टार्टिङ गर्ने भनेको I am fine here with the blessing of God है, how do you do हैन, convey my greetings to your parents. यसरी तपाईँले स्टार्ट गर्न सक्नुहुन्छ। र मैले थोरै बिस्तारै यसलाई स्क्रोल गर्छु, तपाईँले पोइन्टमा पनि यसलाई चाहिँ के गर्न सक्नुहुन्छ, यसको बारेमा राम्रोसँग यहाँ लेख्न सक्नुहुन्छ है, अथवा तपाईँले यो पढ्नुभयो भने अलि राम्रो पनि हुन्छ। यसै गरी हामीले यो चाहिँ पढ्न सकिन्छ है। यसै तपाईँले यो क्वेसनहरू सबै क्वेसनहरू राम्रोसँग पढ्नुहोस् है। क्वेसनहरू पढिसकेपछि एन्सर पनि राम्रोसँग आफै चाहिँ एकछिन पढ्नुहोला। पढिसकेपछि तपाईँले राम्रोसँग यसले बुझ्नुहुन्छ, किनभने क्वेसन आउने भनेको हाम्रो चाहिँ यसरी नै हो हैन, योबाट धेरै फरक पनि हुन्न। त्यही भएर हामीले क्वेसनहरू कन्सेप्टमा राख्नुहोस्, त्यसपछि लेख्ने तरिकाहरू कति कति लेखिन्छ हैन, हो त्यो सबै कन्सेप्टमा राख्नुभयो भने राम्रोसँग तपाईँले यसले प्रिपेयर गर्न सक्नुहुन्छ। यसरी चाहिँ सबै विद्यार्थी भाइ बहिनीहरूलाई बेस्ट अफ लक हैन for your exam. Thank you.